मेरो नाम राम विश्वास राय, म जानकीनगर साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष। यो बिरुवा गोडैता नगरपालिकामा यो वातावरणको लागि र सडक हराभरा गराउनको लागि, यो आम मधेसलाई सन्तुलित वातावरणको लागि मैले यो बिरुवा निःशुल्क वितरण गर्नको लागि चुरे उत्थानशील आयोजनाको सहयोगमा यो बिरुवा 50,000 बिरुवा छ। यो बिरुवा असाढको 30 गतेदेखि हामीले निःशुल्क वितरण सुरु गरेको छौँ।
कसलाई वितरण गर्नुहुन्छ यो बिरुवा?
स्थानीय जनता 5वटा, 10वटा, 25वटा, 50वटासम्म हामीले सिधै रेकर्डमा सही गराएर दिएको छु र अधिकतम लिनेलाई लाल पूर्जा नागरिकताको फोटोकपी र उहाँको माग फारम निवेदनसहित हामी दिने गरेको छौँ। यो देशैभरिको किसानले पाउँछ, तर अधिकांश सर्लाही जिल्लालाई बढी प्राथमिकता दिएको।
कुन कुन जातको बिरुवाहरू उत्पादन गर्नुभएको छ?
यसमा हामीसँग नेपाली साल जुन छ, अति उत्तम वातावरणको लागि यो परम्परा अनुसार नेपाली साल, त्यसलाई सखुवा पनि भनिन्छ र अर्को सत्य साल छ जुन सक्साल हाम्रो मधेसको भाषामा भन्दछ। अर्जुन छ जुन यति राम्रो छ, त्यसको मेडिसिनको लागि आयुर्वेदिकको लागि पनि उत्तम छ, बोट बिरुवाको लागि पनि उत्तम छ, त्यो धेरै चिजमा काम लाग्दो रहेछ। र अर्को हामीसँग जामुन जुन अहिले त्यो पनि आयुर्वेदिकको लागि काम लाग्छ र काठको लागि अति राम्रो संवेदनशील यो जामुन रहेको छ। र हामीसँग अलिकति महुवाको पनि छ र सिसौ, जुन सिसौ हामीसँग रोग मुक्त सिसौ पनि छ हामीसँग। सिसौ सुक्ने कारणहरू भए सिसौको सानो सानो रुखको बिउहरू उत्पादन गरेर जुन किसानहरूले लगाए त्यसले गर्दा समग्र सिसौमा चाहिँ रोग लाग्ने भयो र अहिले वैज्ञानिक प्रावधान अनुसार जुन राम्रो बिउ उत्पादन गरेर यो सिसौ हाम्रो रोगबाट मुक्त भएको सिसौ। यो खनेरै रोप्नु भयो भने अधिकांश नहुने अवस्था छ यसको। र यो जुन हामीले लगाएको यो पोलो ब्यागमा हो, यसलाई पोलो ब्यागको यो कहीँ पनि मरेको छैन, यहीँ भित्र नर्सरीमा पनि एउटा रोपिएको छ, यति राम्रो छ र हामीले दिएको अहिलेसम्म मरेको छैन। यो हामीले यसलाई प्याकेटमा राखेर यसलाई ब्लेडले चाहिँ ट्याक्कै काट्ने, माटो नफुट्ने गरी रोप्दा कुनै किसिमको फरक पर्दैन। यो खास गरी गोडैताको वार्ड नम्बर 7 हो, यो हुलाकी सडक हो। यो मोहन चौकदेखि 500 मिटर दक्षिण भूभागमा पर्दो रहेछ, मेन सडकमै छ यो।